असल व्यवहार चाहिँ आफूले जे व्यवहार गर्न सक्यो त्यो व्यवहार चाहिँ परिवार, समाज, समुदाय, साथीभाइले सिक्न सक्छन्। हाम्रो भूमिका चाहिँ सहजीकरण गर्ने मात्रै हो। सहजीकरणले अन्य स्रोतहरू कसरी प्राप्त गर्न सकिन्छ र स्थानीय सरकार सिंहदरबार गाउँमै छ, त्यो स्थितिमा चाहिँ विपन्न र सीमान्तकृत महिला, अपाङ्ग, असहाय त्यस्तो वर्गहरूले अहिलेसम्म पनि राज्यको सेवा सुविधा प्राप्त गर्न नसकेको आफै संस्थागत हुनका लागि पनि सहकर्मी समाजले चाहिँ यो ट्रेनिङ एन्ड रिसर्च सेन्टर भनेर यो एउटा चाहिँ शाखाको रूपमा चाहिँ छ सहकर्मी समाजमा र विभिन्न किसिमका तालिमहरू हामी सञ्चालन गर्छौँ।
हजुर। एउटा सामुदायिक संस्थामा काम गर्ने व्यक्ति होस् अथवा यहाँहरू जस्तो अथवा चाहिँ टोल विकासको नेतृत्व गर्ने व्यक्ति होस्, त्यसमा चाहिँ प्रभावकारी सञ्चार सिपको विकास भयो भने समुदायलाई के फाइदा हुन्छ?
यतिजनालाई चाहिँ तालिम छ अरे भनेर स्थानीय सरकारकै मतलब वडाबाट आयो अथवा कुनै अरू सङ्घ संस्थाबाट आयो, तर त्यो सञ्चार सम्बन्धित समुदायसम्म नपुगेको स्थिति चाहिँ छ र त्यसलाई चाहिँ कसरी पुग्न सक्छ भन्ने खालको कुरामा पनि त्यो समुदायले एक किसिमको सञ्चार, प्रभावकारी सञ्चारका लागि चाहिँ त्यो एउटा कसरी हुनसक्छ, त्यो कसले जिम्मा लिने, कसरी लिने, त्यो सिस्टम के हो होइन।
हजुर हजुर। नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7:10 देखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी नेतृत्व विकास र सञ्चार सिपसँग सम्बन्धित विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि उपस्थित भइसक्नु भएको छ घनश्याम आचार्य, जो संस्थागत विकास अधिकृत सहकर्मी समाज नेपालको हुनुहुन्छ। उहाँसँग हामी आज नेतृत्व विकास र सञ्चार सिपका विषयमा बहस गर्न गइरहेका छौँ र यसमा यहाँहरूले 8 बजेसम्म हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। सञ्चार र सिप चाहिँ कुनै पनि नेतृत्व विकासको लागि अत्यावश्यकीय कुरा हो। आजको प्रतिस्पर्धात्मक समाजमा सफल नेतृत्व केवल पदले होइन, व्यक्तिको सोच, व्यवहार, सञ्चार क्षमता र अरूलाई प्रेरित गर्ने कलाले निर्धारण गर्दछ। सञ्चार प्रभावकारी भएन भने असल योजना पनि सफल हुन सक्दैन र त्यस्तै नेतृत्व सक्षम नभए संस्था, समुदाय र समाजको विकास अपेक्षा अनुसार अगाडि बढ्न सक्दैन। यस विषयमा विस्तृत छलफल गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सहकर्मी समाज नेपालका संस्थागत विकास अधिकृत श्री घनश्याम आचार्य। आचार्यज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बसन्त सर।
आराम हुनुहुन्छ। सर्वप्रथम यहाँसँग परिचयबाट सुरुवात गरौँ। यहाँले आफूलाई घनश्याम आचार्य भनेर पहिचान, आफ्नो पहिचान परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो नाम घनश्याम आचार्य। मेरो जन्म 2027 साल चैत 10 गते दैलेखको नारायण नगरपालिका वडा नम्बर 6 भुर्तीमा भएको हो।
हजुर
मैले सुरुमा हाई स्कुल दैलेखमै पढेँ। त्यसपछि क्याम्पसमा चाहिँ सुर्खेत वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा
हजुर
अध्ययन गरेँ र त्यतिखेर म चाहिँ 2046 सालदेखि एउटा शिक्षक पेसामा संलग्न भएँ।
हजुर।
केही समयपछि मैले फेरि युनाइटेड मिसन टु नेपाल भन्ने एउटा चाहिँ संस्थामा काम गरेँ र त्यो काम गर्दाखेरि त्यो संस्थामा 3 वर्ष काम गरिसकेपछि सहकर्मी समाज स्थापनाका लागि त्यहाँ युनाइटेड सुर्खेत प्रोजेक्टमा काम गर्ने कर्मचारीहरूले सहकर्मी समाजको स्थापना गरिसकेपछि, दर्ता गरिसकेपछि त्यसैमा म अहिलेसम्म सहकर्मी समाजमा काम गर्दै आएको छु।
संस्थामा पनि। हजुर, काम गर्ने हिसाबले सहकर्मी समाजमा हुनुहुन्छ, तर घनश्याम आचार्य भनेपछि ठ्याक्क मान्छेको आफ्नो पहिचान हुन्छ नि, यो व्यक्ति हो, यो पहिचान भनौँ न आफ्नो, के कुरामा पहिचान छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ पहिचान गर्ने समाजसेवीको रूपमा, मैले विगत 28 वर्षदेखि यो बाँके जिल्लामा पनि विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा मैले चाहिँ यो सामाजिक अभियानको रूपमा काम गर्दै आएको छु।
हजुर, काम गर्नुभयो। हजुर,
र अहिले हेर्दाखेरि म चाहिँ सामाजिक अभियन्ता, एक किसिमको मानवाधिकारको क्षेत्रमा पनि।
भनेपछि बाहिरी व्यक्तिहरूले समुदायले हेर्दाखेरि घनश्याम आचार्य भनेपछि एउटा सामाजिक अभियन्ता अथवा समाजसेवीको रूपमा चित्रण गर्छन्, त्यो पहिचान यहाँको छ।
हजुर हजुर,
अब चाहिँ यहाँको दैलेखमा जन्मिनु भयो होइन, पढाइ यहाँको उच्च शिक्षा दैलेखमै गर्नुभयो?
मैले उच्च शिक्षा सुर्खेतमा, मैले त्यतिखेर चाहिँ म टिचर थिएँ।
हजुर हजुर
टिचर भइसकेपछि म चाहिँ सुर्खेतमा पढेँ र मैले त्यतिखेर चाहिँ बिएड गरेँ।
हजुर
त्यसपछि चाहिँ अहिले सामाजिक क्षेत्रमा
हजुर। भनेपछि यहाँको बिएड, मास्टर्स?
बिएड। हजुर, मैले चाहिँ सोसियोलोजीमा चाहिँ पढेँ महेन्द्र बहुमुखी क्याम्पसमा र त्यसैमा समाजसेवामै अहिलेसम्म काम गर्दैछु।
हजुर हजुर, लाग्नु भएको छ। अब दैलेखको मान्छे प्राय सरकारी सेवामा हुन त यहाँले टिचरमा काम गरे भन्नुभयो होइन, चाहिँ त्यो सरकारी थाईमै आफ्नो चाहिँ भविष्य देखेको हामीले हेर्छौँ होइन, अधिकांश अहिले उच्च ओहदामा चाहिँ दैलेखीहरू चाहिँ बढी देखिन्छ।
हजुर हजुर,
यहाँले चाहिँ त्यो सरकारी सेवा नलागेर समाजसेवाप्रति लाग्ने प्रेरणा कसरी मिल्यो?
म चाहिँ यो 46 सालमा म टिचर भइसकेपछि म 48मा चाहिँ थायी भएँ।
अस्थायी टिचर हुनुहुन्थ्यो, थाई टिचर हुनुभयो।
थायी भइसकेपछि मैले
हजुर हजुर।
49मा छोडेँ।
ए, थाई टिचरै छोड्नुभयो।
छोडेर मैले मेरो योजना चाहिँ कुनै बिजनेस गर्ने योजना थियो, तर म सुर्खेत प्रोजेक्टमा युएमएनमा काम गरिसकेपछि मैले त्यो ठाउँमा साथीहरूसँगको एउटा पारिवारिक वातावरणसँगै काम गर्ने, त्यसमा चाहिँ मलाई बढी रुचि भयो
हजुर। मैले जान्न खोजेको तपाईँ चाहिँ थाई टिचर छोडेर यो चाहिँ अब अस्थायी रूपको भनौँ न, त्यति बेला त थाईको एकदमै महत्त्व पनि थियो, कसरी त्यहाँ चाहिँ जाने प्रेरणा अथवा आफैले अथवा अरूको प्रेरणाले कसरी?
थियो। मैले त म आफैले त्यतिखेर चाहिँ टिचरको 902 रुपियाँ थियो तलब होइन, यता संस्थामा 7000 रुपियाँ थियो,
तलब। हजुर। प्राविको खरदार सरहको 902 रुपियाँ थियो।
900 थियो, यता संस्थामा चाहिँ 7000 रुपियाँ थियो।
हजुर। भनेपछि त धेरै फरक भयो।
अनि काम गर्दै जाँदाखेरि
हजुर
अनि सुर्खेत प्रोजेक्टमा काम गर्दाखेरिको टिम एकदमै पारिवारिक टिम थियो।
हजुर
अनि जसले चाहिँ यो नेपालमा मोडेलको रूपमा काम गर्थ्यो। अरू आइएनजिओहरूले एनजिओहरूले स्रोत वितरण गर्ने होइन त्यस्तो खालको थियो भने सुर्खेत प्रोजेक्टले बिल्कुलै मान्छेहरूलाई सशक्त गराउने
हजुर।
अनि मान्छेहरूलाई को समस्या पहिचान गर्ने र उनीहरू आफ्नो काम आफै गर्ने खालको वातावरण सिर्जना गर्नका लागि चाहिँ त्यो चाहिँ सुर्खेत प्रोजेक्टले काम गर्यो।
भनेपछि जुन संस्थाले काम गर्यो त्यसको काम गर्ने तरिकाले पनि यहाँलाई मोटिभेसन गर्यो होइन।
हजुर, अब
अब कार्यक्रम हामी धेरै विषयमा छलफल गर्नु छ घनश्यामजी, जस्तो यहाँले बाल्यकाल बिताउनु भयो र यो समाज क्षेत्रमा चाहिँ आउनुभयो होइन, दैलेखदेखि नेपालगञ्जसम्म अहिले हुनुहुन्छ। यहाँले चाहिँ बाल्यकालको त्यो सम्झनै बिर्सन नसक्ने क्षण कुनै छ? अविस्मरणीय क्षण हुन्छ नि, एउटा चाहिँ टर्निङ पोइन्टमा ल्याएको तपाईँलाई।
बाल्यकालमा चाहिँ अलि अब दैलेखै बसेर पढ्ने हुर्किने सबै काम दैलेखमै भयो।
हजुर,
त्यसमा चाहिँ अब विशेष गरेर साथीभाइहरूसँग सँगै बस्ने खेल्ने त्यो चाहिँ त्यस्तो त्यो बाल्यकाललाई चाहिँ अहिले पनि सम्झिने त्यो खालको चाहिँ मिस गरेको महसुस गर्छु।
मिस गर्नुहुन्छ। जीवन के रहेछ?
जीवन अब एउटा अवस्था चाहिँ हो होइन। अब जीवनलाई चिन्न सक्यो र जीवनमा म को हुँ, मेरो जिम्मेवारी भूमिका के हो भन्न सक्यो भने उसले चाहिँ आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्छ, पहिचान गर्न सक्छ।
हजुर हजुर। जीवनको सिकाइ अहिले जुन जुन स्थानमा हुनुहुन्छ, मुख्य सिकाइ भनौँ न, व्यावसायिक, त्यसमा पनि तपाईँ समाजसेवामा लागेको भन्नुभयो, यसबाट आफूले सिकेको सार।
मुख्य सिकाइ चाहिँ आफूले सिकेको त असल व्यवहार चाहिँ आफूले जे व्यवहार गर्न सक्यो त्यो व्यवहार चाहिँ परिवार, समाज, समुदाय, साथीभाइले सिक्न सक्छन्। त्यसैले एक किसिमको सहयोगी र एउटा पारदर्शी व्यवहार चाहिँ हुनुपर्छ र अर्कालाई चाहिँ एक किसिमको प्रेरणादायी होइन, उसबाट सिक्न सकिन्छ भन्ने खालको व्यवहार चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हजुर। अब के कुराले सन्तुष्टि मिल्छ यहाँलाई चाहिँ, हुन्छ नि आफूलाई चाहिँ एकदम आनन्द महसुस हुने, सन्तुष्टि मिल्ने कुरा?
सन्तुष्टि मिल्ने कुरा चाहिँ अब पारिवारिक वातावरण जुन छ त्यसले चाहिँ सबै परिवारमा छोराछोरी, श्रीमती सबै आफ्नो होइन एउटा लगनशील र सबैले राम्रो काम गरेपछि आफूलाई पनि सन्तुष्टि हुँदो रहेछ।
हजुर
त्यसले सन्तुष्टि हुन्छ भने मेरो आफ्नो कामले पनि समुदायहरूलाई गर्ने सहयोग होइन र आफ्नो कामले अरूले चाहिँ आफूलाई चाहिँ पहिचान गर्ने, मर्यादित गर्ने होइन।
हजुर हजुर
र घनश्याम भनिसकेपछि धेरै मान्छेले मेरो व्यवहार, मेरो आनीबानी त्यसले चाहिँ उनीहरूले पनि मलाई चाहिँ मेरो पहिचान बढ्नलाई चाहिँ धेरै मद्दत गरेको छ र पारिवारिकमा पनि त्यस्तै छ।
हजुर हजुर। अब तपाईँ जुन स्थानमा हुनुहुन्छ होइन, एउटा चाहिँ समाजसेवी चाहिँ एउटा अहिले अब एउटा नेतृत्व विकासको क्षेत्रमा भनौँ न, सुशासनको क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि जुन क्षेत्रमा हुनुहुन्छ त्यो प्रेरणा कसैलाई सम्झनै पर्ने नाम जसको प्रेरणाले तपाईँ यहाँसम्म आउनुभयो, कोही हुनुहुन्छ त्यस्तो प्रेरक व्यक्तित्व,
हजुर, अब यसमा चाहिँ प्रेरणा दिने व्यक्तित्व हाम्रो त्यतिखेर काम गर्दाखेरि चाहिँ दुईजना व्यक्तित्व हुनुहुन्छ, एउटा स्वर्गीय नारद प्रसाद शर्मा र अहिले हाम्रो इडी हुनुहुन्छ अमरबहादुर अहिर।
सम्झनै पर्ने नामहरू? हजुर
अनि उहाँहरूको लगनशीलता, उहाँहरूको धैर्यता होइन, उहाँहरूले गरेको काम र हामी चाहिँ सँगसँगै उहाँहरूले अवसर पाए पनि यो संस्थालाई चाहिँ सँगसँगै जानको लागि जुन योगदान दिनुभयो त्यो चाहिँ म आफूले पनि प्रेरित भएर अहिलेसम्म चाहिँ सहकर्मी समाजमै बसेर काम गरिरहेको अवस्था छ।
हजुर
यसले चाहिँ अगाडिको व्यक्तिको व्यवहार, उहाँहरूको भूमिका, उहाँहरूको जिम्मेवारीले चाहिँ मान्छेलाई प्रभाव पार्दो रहेछ। त्यसमा पनि आफूले सन्तुष्टि लिन सक्यो भने आफूलाई चाहिँ सन्तुष्टि लिने र आफ्नो पारिवारिक व्यवस्थापनको कुरा पनि मिलाउन सक्यो भने आफू पनि सन्तुष्टि हुने, परिवार पनि सन्तुष्टि हुने भनेर संस्थागत रूपमा पनि संस्थालाई पनि एक किसिमको सन्तुलन ल्याउन सकिँदो रहेछ भन्ने खालको।
हजुर सकिन्छ। अब व्यक्तिगतको अन्तिम प्रश्न सोधौँ, तपाईँ जुन स्थानमा सफल बन्नका लागि चाहिँ सहयोग गरिरहनु भएको छ, परिवारभित्रको व्यक्तित्व बुवा आमा त हुनु नै भयो होइन, त्यहीँ कोही विशेष व्यक्तित्व हुनुहुन्छ आफ्नो परिवारभित्रै पनि?
हजुर हजुर, आफ्नो परिवारमा त विशेष गरेर म चाहिँ यो समाजसेवामा लागिसकेपछि मैले धेरै नेटवर्कहरूमा पनि काम गर्छु अन्य, र मैले घरमा समय कम दिन्छु, तर पनि मेरो श्रीमतीले त्यसमा चाहिँ सहयोग गर्ने होइन, घर व्यवस्थापनका कुराहरूमा चाहिँ उहाँले चाहिँ सहयोग गरेको कारण म्याडम चाहिँ टिचर हुनुहुन्छ।
हजुर। म्याडम के गर्नुहुन्छ, नाम पनि भनिदिनुहोस् न। हजुर
उनी अहिले यो प्रावि टिचरको रूपमा काम गर्छन्।
हजुर, जे होस्।
अनि उहाँको सहयोगले चाहिँ मलाई चाहिँ काम गर्नलाई चाहिँ सहज भएको छ। मैले चाहिँ जहाँ जान पनि सक्छु र समुदायमा होइन विभिन्न ठाउँमा विभिन्न नेटवर्कहरूमा काम गर्छु। त्यसले चाहिँ मैले चाहिँ काम गर्न सक्ने भएको छु, त्यो त सहयोगको कारणले।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलासमा हामी नेतृत्व विकास र नेतृत्व सिपको विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा हुनुहुन्छ घनश्याम आचार्य, सहकर्मी समाजको अधिकृत हुनुहुन्छ। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ घनश्याम सर।
हुन्छ हुन्छ सर।
सबभन्दा पहिले यहाँले नेतृत्व भन्नाले वास्तवमा के बुझिन्छ, राम्रो नेता बन्नको लागि आधारभूत गुणहरू के के चाहिन्छ होला?
यो विशेष गरेर सहकर्मी समाजले यो समुदायहरूलाई सशक्त गराउने र उनीहरूलाई सामाजिक रूपान्तरणका लागि सहजीकरण गर्ने काम गर्छ सहकर्मी समाजले।
हजुर
र अरूभन्दा फरक भिन्न खालको काम चाहिँ हामीले गरिरहेछौँ अहिलेसम्म।
हजुर
र यसले चाहिँ समुदायमा नेतृत्व गर्नुपर्छ, समुदायको अगुवाहरू एउटा लगनशील हुनुपर्छ, इमान्दार हुनुपर्छ होइन, र उसले आफ्नो समुदायलाई सहजीकरण गर्नुपर्छ, न कि उसले सिकाउने भन्दा पनि सहजीकरण गर्नुपर्छ र उसको भूमिकाले अरूले पनि कुरा चाहिँ सिक्नुपर्छ।
हजुर
त्यो सिक्यो भने त्यो व्यक्तिको गुण, त्यसको व्यवहार अरूले अरूमा सर्ने अथवा अरूमा रूपान्तरण हुने होइन, अरूले सिक्ने भयो भने त्यसलाई चाहिँ हामी चाहिँ रूपान्तरण भन्छौँ। त्यो हुनको लागि स्वयं व्यक्ति आफै नै त्यसमा चाहिँ उसको व्यवहार होइन, उसको भूमिका होइन चाहिँ ऊ चाहिँ एउटा मोडेलको रूपमा हुनुपर्छ।
हजुर
त्यो हिसाबले चाहिँ हामी यो स्रोत वितरणभन्दा पनि समुदायका अगुवाहरूको क्षमता विकास गर्ने काममा सहकर्मी समाजले नेतृत्व विकास काम गर्छ।
नेतृत्व विकास होइन। अब यहाँले सहकर्मी समाज जुन संस्थामा काम गर्नुहुन्छ त्यसको मुख्य थिम र लक्ष्य भनौँ न, त्यसको क्रियाकलापहरू सारमा बताइदिनुहोस् न।
त्यो सहकर्मी समाजको मुख्य लक्ष्य भनेको समाज रूपान्तरण गर्ने हो।
हजुर,
समाज रूपान्तरण हुनुको लागि अहिले धेरै ठुलो बाधाहरू भइरहेछ।
जस्तै
अब पहिला जुन सहयोगको आदान प्रदान हुने होइन, मान्छेहरू एक भएर आफ्ना सामाजिक कामहरू गर्ने होइन, मिलेर काम गर्ने, एकअर्कामा आदर कदर गर्ने, धेरै खालको चाहिँ जुन किसिमको पहिलाको संस्कार थियो त्यो संस्कार बिल्कुलै हराउँदै अहिले चाहिँ प्रतिस्पर्धाको अवस्थामा समुदाय गुल्चिरहेको अवस्था छ।
हजुर
यो अवस्थामा चाहिँ विकास हुन, दिगो विकास हुनका लागि समुदायलाई चाहिँ सशक्त बनाउनु पर्छ र उनीहरूले महसुस गर्नुपर्छ कि हामी सबै एकजुट भएर हाम्रो समुदायको लागि हामी आफैले काम गर्नुपर्छ र समस्या पहिचान पनि हामीले गर्नुपर्छ। र हामी यदि मिल्न सकेनौँ, हामी एकजुट हुन सकेनौँ र समाजको बारेमा बुझ्न सकेनौँ भने त्यो समाज चाहिँ द्वन्द्वमा रूपान्तरण हुन्छ भन्ने उद्देश्यले चाहिँ सहकर्मी समाजले समुदायलाई एउटा सुशासन, समुदायमा सुशासन कायम गर्न, एउटा नमुना समुदाय बनाउन होइन, समुदायलाई एउटा सामाजिक न्याय दिनका लागि
हजुर
समुदाय परिचालनका कामहरू चाहिँ गर्छौँ। त्यो पनि हामी फेस्ट एप्रोचमा, अहिले हामी के फेस्ट भने facilitation for empowerment and social transformation भनेर फेस्ट भन्छ।
हजुर
त्यसको चाहिँ खास सशक्तिकरण र सामाजिक रूपान्तरणका लागि सहजीकरण भन्छ। हाम्रो भूमिका चाहिँ सहजीकरण गर्ने मात्रै हो। सहजीकरणले अन्य स्रोतहरू कसरी प्राप्त गर्न सकिन्छ र स्थानीय सरकार सिंहदरबार गाउँमै छ, त्यो स्थितिमा चाहिँ विपन्न र सीमान्तकृत महिला, अपाङ्ग, असहाय त्यस्तो वर्गहरूले अहिलेसम्म पनि राज्यको सेवा सुविधा प्राप्त गर्न नसकेको अवस्थामा उनीहरूको पहुँच वृद्धि कसरी गर्न सकिन्छ, उनीहरू कसरी त्यो स्रोतहरू लिन सक्छन्, त्यो लिनका लागि पनि एउटा पुलको रूपमा सहजीकरण गर्ने र समुदायकै मान्छेहरूलाई त्यो खालको लिडरसिप नेतृत्व गर्न सक्ने क्षमताको विकास गर्नका लागि चाहिँ हामी विभिन्न किसिमको तालिमहरू दिन्छौँ। र यसमा पनि नेतृत्व, लिडरसिप, कम्युनिकेसनका कुरा होइन, डेभलपमेन्ट विकासका कुराहरू होइन, यो दिगो विकासका अवधारणाहरू योजनाको बारेमा हामी चाहिँ विभिन्न किसिमको
यति कुराहरू समावेश गर्नुहुन्छ। अब तपाईँले जति पनि भन्नुभयो, समाज चाहिँ अब पहिलेभन्दा अलिकति समय क्रमसँगै परिवर्तित भएको छ। यस्तो अवस्थामा चाहिँ समाजमा मिलेर सहयोगी भावनाको विकास गर्दै आफ्ना समस्याहरूको पहिचान गरेर हैन राज्यका स्रोतहरूमा चाहिँ पहुँच अभिवृद्धिका लागि यहाँहरूले
हजुर सपोर्ट सहजीकरण हजुर।
चाहिँ सपोर्ट गर्ने, क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास गर्ने कामहरू गरिरहनु भएको छ। हालै मात्रै पनि नेपालगञ्जमा यहाँले उपभोक्ता समितिका हैन पदाधिकारीहरूको लागि तालिम पनि सञ्चालन गर्नुभएको छ। के पाउनु भएको छ त पछिल्लो अवस्थामा चाहिँ वास्तवमा स्थानीय स्तरमा चाहिँ नेतृत्वको विकास कसरी भइरहेछ, उहाँहरूले चाहिँ आफ्नो समुदायको सवालहरूलाई चाहिँ कसरी उठाइरहेको पाउनु भएको छ?
अब हामी सहकर्मी समाज चाहिँ गर्व गर्छौँ।
हजुर
यो माने कि नेपालमा धेरै सङ्घ संस्थाहरू होलान्, तर पनि हामी त्यसलाई संस्थागत गर्ने कुरा चाहिँ हामी उठाउँछौँ र हामीले चाहिँ आफै संस्थागत हुनका लागि पनि सहकर्मी समाजले चाहिँ यो ट्रेनिङ एन्ड रिसर्च सेन्टर भनेर यो एउटा चाहिँ शाखाको रूपमा चाहिँ छ सहकर्मी समाजमा र विभिन्न किसिमका तालिमहरू हामी सञ्चालन गर्छौँ र कसैले माग्यो भने हामी तालिम पनि दिन्छौँ र यो त्यसले चाहिँ हाम्रो स्रोत सिर्जना गर्ने र सामाजिक काममा सहकर्मी समाजलाई सहयोग पुगेको छ।
हजुर हजुर
त्यो चाहिँ एक किसिमको स्रोत सिर्जनाको माध्यम भएको छ।
हजुर। यहाँहरूले ट्रेनिङ सेन्टर भन्नुभयो, के के विषयमा दक्षता छ यहाँहरूको?
त्यसमा हामी एउटा चाहिँ सामाजिक विकासका कुराहरू भयो होइन, सोसियल मोबिलाइजेसन कसरी गर्ने, अनि मान्छेहरूलाई चाहिँ प्रपोजल राइटिङको कुरा होइन कसरी लेख्ने, अनि अर्को यो म्यानेजमेन्टका कुराहरू कसरी गर्न सकिन्छ, लिडरसिप कसरी डेभलपमेन्ट गर्न सकिन्छ, कम्युनिकेसनका कुराहरू भयो, अनि फ्यामिली म्यानेजमेन्टको कुरा, पारिवारिक व्यवस्थापनकै कुरा कसरी गर्न सकिन्छ,
हजुर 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 हजुर
यो क्लाइमेट चेन्जका कुराहरू, अहिलेको अवस्थामा चाहिँ क्लाइमेट चेन्जको कुराहरू छ र विभिन्न विषयमा चाहिँ हामी तालिमहरू सञ्चालन गर्छौँ।
हजुर
आवश्यकताका आधारमा चाहिँ तालिमको कन्टेन्ट बनाएर तालिम सञ्चालन गरिरहेको अवस्था छ। र हाम्रो अनुभव के छ भन्दाखेरि हामी हजुरले उठाएको प्रश्नमा चाहिँ सहकर्मी समाजले यो दिगो विकास गर्न र समाजलाई एउटा जिम्मेवार बनाउन, राज्यलाई उत्तरदायी बनाउनको लागि त्यो किसिमको सहजीकरणको कामहरू गरिरहेछ। र अहिले हामी विभिन्न खालका हामीले काम गरेकोमा चाहिँ हामीलाई गर्व के छ भन्दाखेरि हामीले जति ठाउँमा काम गरेका छौँ नेटवर्क बनाएका छौँ, सिपियानो भन्छ, कम्युनिटी बेस्ड नेटवर्क अर्गनाइजेसन भन्छ।
हजुर।
उहाँहरू अहिले हामी भन्दा पनि सक्षम भइसक्नु भएको छ। आफ्ना कार्यक्रम आफै ल्याउने, आफ्ना प्रोजेक्टहरू आफै तयार गर्ने, आफ्नो कार्यक्रमहरू सञ्चालन गर्ने गर्नुहुन्छ। जनजागरण समाज भनेर खजुरामा छ, उहाँहरूले आफ्नो व्यवस्थापन आफै गर्नुभएको छ।
अब यहाँहरूले जुन तालिम दिनुभयो नि अस्ति उपभोक्ता समितिका नेपालगञ्जको होइन, त्यसले चाहिँ टोल विकास समितिहरूलाई त्यसले चाहिँ समुदायलाई अथवा चाहिँ विकास निर्माण सुशासनमा कसरी कसरी फाइदा गर्छ, उहाँहरूको चाहिँ नेतृत्व विकास कसरी हुन्छ त?
यो टिएलओहरूको टोल विकास संस्था। अब एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो नेपालगञ्ज उपमहानगरपालिकासँग सहकर्मी समाजको साझेदारी छ।
हजुर
साझेदारी केमा छ भन्दाखेरि यहाँ चाहिँ टोल विकास संस्थाहरू नेपालगञ्जमा पनि केही बनेको स्थिति र धेरैजसो नबनेको अवस्था छ।
हजुर
त्यसमा चाहिँ सहकर्मी समाजले टोल विकास संस्थाहरू गठन गर्ने, परिचालन गर्ने र तिनीहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ सहयोग गर्ने भन्ने कुरा छ।
हजुर
त्यसमा हामी अहिले 90वटा जति टोल विकास संस्थाका अध्यक्षहरू एवं प्रतिनिधिहरूलाई चाहिँ बोलाएर हामीले लिडरसिप र कम्युनिकेसन दुईटा विषयमा चाहिँ हामीले तालिम सञ्चालन गऱ्यौँ।
हजुर
त्यसको मुख्य उद्देश्य के थियो भने त्यो टोल विकास संस्थाको लिड गर्ने जो अगुवा हुनुहुन्छ उहाँले आफूले आफैलाई चिन्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँ को हो, उहाँको जिम्मेवारी के हो, उहाँको भूमिका के हो, उहाँ किन समाजमा चाहिँ अध्यक्ष भएर आउनुभयो, के गर्न चाहनु भएको छ, आफै आउनुभयो कि टोलले दियो, त्यो गरिसकेपछि उहाँले त्यो भूमिका निर्वाह गर्नु भएन भने उहाँको भूमिका के हुन्छ होला, होइन?
हजुर हजुर हजुर।
त्यसैले उहाँलाई सेल्फ एनालाइसिस गराउने र नेतृत्व के हो र नेतृत्वमा हुनुपर्ने इमान्दारिता, आत्मविश्वास, उत्तरदायित्व, सञ्चार सिप, सहभागितामूलक सोच, धैर्यता, सहनशीलता, न्यायपूर्ण व्यवहार, त्यस्ता व्यवहारहरू उहाँहरूमा छ कि छैन र उहाँहरूले चाहिँ त्यो टोललाई मार्गदर्शन दिने, निर्णयकर्ताको रूपमा भूमिका खेल्ने,
हजुर।
सहजीकरणको भूमिका खेल्ने, समन्वय र सहकार्य गर्ने, प्रतिनिधिको रूपमा भाग लिने, समस्या समाधानकोमा चाहिँ सहजीकरण गर्ने, समावेशी नेतृत्वको कुराहरूमा उहाँहरूले त्योलाई ख्याल गर्नुहुन्छ कि गर्नु भएको छैन?
जसरी तपाईँले यी कुराहरू त तपाईँहरूले बुदागत उहाँहरूको यो भूमिकाको कुराहरू भयो होइन, त्यो चाहिँ उहाँहरूको बुझाइ र भूमिकालाई चाहिँ कतिको एनालाइसिस गरेर टोल विकास समितिका नेतृत्वकर्ताहरूले कतिको भूमिका निभाइरहनु भएको रहेछ, तपाईँहरूको कार्यक्रमले के प्लस गर्ने अपेक्षा राख्नु भएको छ त?
हजुर, उहाँहरू एकदमै खुसी हुनुहुन्छ र हामी वास्तवमा हामीले जिम्मेवारी लियौँ, तर पनि आफूले आफैलाई चिन्न नसकेको र आफ्नो व्यवहारहरू, असल व्यवहार त ठिकै छ, खराब व्यवहार पनि उहाँले महसुस गर्नुभयो, टिपोट गर्नुभयो र खराब व्यवहारहरूलाई चाहिँ के गर्ने भन्ने खालको कुरामा उहाँहरूले त्यो खराब व्यवहारलाई चाहिँ आजदेखि हटाउने र राम्रो व्यवहार सुधार गर्ने र खराब व्यवहारले नै मैले यो काम आफ्नो जिम्मेवारी भूमिकाहरू निभाउन नसकेको खालको महसुस गर्नुभएको हुनाले उहाँहरू एकअर्कामा चाहिँ सेयरिङ भयो, होइन, अनुभव आदान प्रदान भयो र आगामी दिनमा कसरी काम गर्ने, होइन, कस्तो योजनामा काम गर्ने र सहकर्मी समाजले चाहिँ यसरी विभिन्न खालको तालिमहरू, होइन, यो दियो भने हाम्रो टोल विकासहरू हामी धेरै राम्रोसँग चलाउन सक्छौँ, हाम्रो भूमिका बढ्न सक्छ, पहिचान बढ्न सक्छ र यो आर्थिक पाटोभन्दा पनि सामाजिक पाटो हामीले चाहिँ भुल्या रहेछौँ।
हजुर।
मान्छेले कसरी हेर्दा रहेछन् त मलाई भन्ने महसुसीकरण गर्नुभयो।
भन्ने कुराको महसुसीकरण गर्नुभयो। घनश्यामजी, हामी धेरै विषयमा छलफल गर्छौँ, कृपया संक्षिप्त उत्तरको पनि अपेक्षा राख्छु होइन। एउटा चाहिँ धेरै मानिसहरू नेतृत्व भनेको पद र अधिकार प्राप्त गर्नु हो भनेर ठान्छन् होइन, तपाईँको विचारमा नेतृत्व र पद बिचमा चाहिँ के फरक हुन्छ?
पद र नेतृत्वमा त नेतृत्वकर्ताले त त्यसलाई विभिन्न किसिमका समस्या, होइन, विभिन्न किसिमका सवालहरूलाई सम्बोधन गर्ने र आफ्नो व्यवहारहरूलाई कसरी प्रस्तुत गर्ने र मान्छेहरूको अपेक्षा चाहना अनुसार चाहिँ त्यसलाई कसरी सहजीकरण गर्ने, होइन, र त्यसको नेतृत्व विभिन्न विषयमा चाहिँ विभिन्न सवालहरूमा उहाँले कसरी आफ्नो भूमिकालाई चाहिँ लिने, हर विषयमा विभिन्न समस्या समाधानका लागि पहल गर्ने कुरा चाहिँ उहाँले चाहिँ नेतृत्व हो, होइन, पहल गर्नुपर्छ।
हजुर। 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 अब सञ्चार सिप नेतृत्वको सबैभन्दा ठुलो महत्त्वपूर्ण आधार मानिन्छ होइन, प्रभावकारी सञ्चारका मुख्य तत्त्वहरू के के हुन्?
हजुर, अब प्रभावकारी सञ्चारमा त दुईटा कुरा महत्त्वपूर्ण छ।
जस्तै
एउटा चाहिँ अब मान्छेले भन्यो तर उसले सुन्ने मान्छेले सुन्यो कि सुनेन, कसरी बुझ्यो, अथवा भन्ने मान्छेले स्पष्ट भन्यो कि भनेन, होइन।
कसरी बुझ्यो? हजुर।
अब यो संसारमा विशेष गरेर हामीले दुईटा कुरा हेर्छौँ, होइन।
हजुर।
संसार चाहिँ परम्परागत रूपमा चाहिँ एकोहोरो सञ्चार गर्ने, होइन, चिठी पठाउने, अर्कासँग सन्देश पठाउने एक किसिमको ट्रेन्ड छ।
हजुर।
त्यसले कतिको प्रभावकारी सञ्चार हुन्छ त भन्ने खालको पनि मान्छेले महसुस गरेका छन्।
हजुर।
र प्रत्यक्ष सञ्चार चाहिँ दोहोरो सञ्चार गर्दाखेरि पनि भाषाको कुरा होला, होइन, बोलीको चाहिँ स्पष्टताको कुरा होला, त्यो कुरामा पनि ध्यान दिन सकेन भने त्यो दोहोरो सञ्चारले पनि नबुझिने स्थिति हुनसक्छ।
हजुर।
त्यसैले यो सञ्चार यो अति नै महत्त्वपूर्ण छ र सञ्चार गर्दाखेरि हामीले प्रश्न
सञ्चार प्रष्ट हुनु पर्यो, जोलाई लक्षित गरेर सञ्चार गरियो उसले पनि बुझ्नु पर्यो।
बुझ्नु पर्यो, भाषाको कुरा होला, वातावरणको कुरा होला, त्यहाँ कस्तो अवस्थामा कुरा भयो, के भयो होइन, त्यो मान्छेले बुझ्यो बुझेन, त्यो बुझे छ कि छैन भने त्यसलाई सारांश गरेर फेरि उसलाई प्रश्न गर्नु पर्यो। सबैभन्दा संसारमा चाहिँ प्रश्न ठुलो छ। प्रश्न यदि हामीले अरूसँग कुरा जानकारी लिनु छ भने खुल्ला प्रश्न होइन गर्न सक्यो भने उसको मनको कुराहरू चाहिँ लिन सक्छन्।
हजुर। अब हामी विषयवस्तुलाई जोडौँ। तपाईँले चाहिँ प्रभावकारी सञ्चारको कुरा गर्नुभयो। एउटा सामुदायिक संस्थामा काम गर्ने व्यक्ति होस् अथवा यहाँहरू जस्तो अथवा चाहिँ टोल विकासको नेतृत्व गर्ने व्यक्ति होस्, त्यसमा चाहिँ प्रभावकारी सञ्चार सिपको विकास भयो भने समुदायलाई के फाइदा हुन्छ?
अथवा हजुर, समुदायलाई त जो टार्गेटको रूपमा, जस्तै तालिमकै कुरा आयो, तालिम चाहिँ यतिजनालाई चाहिँ तालिम छ अरे भनेर स्थानीय सरकारकै मतलब वडाबाट आयो अथवा कुनै अरू सङ्घ संस्थाबाट आयो, तर त्यो सञ्चार सम्बन्धित समुदायसम्म नपुगेको स्थिति चाहिँ छ।
हजुर हजुर हजुर
र त्यसलाई चाहिँ कसरी पुग्न सक्छ भन्ने खालको कुरामा पनि त्यो समुदायले एक किसिमको सञ्चार, प्रभावकारी सञ्चारका लागि चाहिँ त्यो एउटा कसरी हुनसक्छ, त्यो कसले जिम्मा लिने, कसरी लिने, त्यो सिस्टम के हो होइन, त्यो खालको एउटा प्रक्रियाको विकास गर्न सक्छ।
हजुर
यदि त्यो गर्न सक्यो भने एउटा विपन्न सीमान्तकृत छेउ लगाइएको व्यक्तिले पनि त्यसमा सहभागी हुन सक्छ भन्ने हो।
हजुर। जस्तो स्थानीय तह, विद्यालय, नागरिक समाज र सामुदायिक संस्थाहरूमा चाहिँ, जस्तो सामुदायिक संस्था अथवा यही टोल विकासका नेतृत्व विकास किन आवश्यक छ?
नेतृत्व विकास बिना त त्यो टोलहरू, एउटा घरकै कुरा गर्नु न, यदि घरमा असल नेतृत्व छ, त्यो मान्छेले स्पष्ट सञ्चार गर्छ, स्पष्ट योजना बनाउँछ, स्पष्ट रूपमा चाहिँ छलफल गर्छ परिवारमा भने त्यो परिवारको काम चाहिँ अपडेट चाहिँ हुनसक्छ, हुन्छ। एउटा परिवारकै कुरा गर्दाखेरि नेतृत्व परिवारमा पनि चाहिन्छ।
हजुर हजुर।
यदि त्यो खराब खालको छ भने त्यो अरूले पनि खराबै कुरा सिक्ने हुन्।
नेतृत्व। हजुर
त्यसैले समुदायमा चाहिँ हाम्रो मान्यता पनि के छ भन्दाखेरि नेतृत्व चाहिँ टोल बस्ती बस्तीमा नेतृत्व चाहिन्छ र त्यो नेतृत्व असल नेतृत्व भयो भने मात्रै त्यो समाजलाई चाहिँ रूपान्तरण गर्न सक्छ, त्यो समाज असल हुन सक्छ, त्यो समाज न्यायिक हुन सक्छ, उसले न्याय पनि दिन सक्छ त्यो समाजलाई।
हजुर। जस्तो आजकल सामाजिक सञ्जालको बढ्दो प्रयोग भइरहेछ होइन, यसले नेतृत्व विकास र सञ्चारमा चाहिँ सकारात्मक नकारात्मक कस्तो प्रभाव पारेको पाउनु भएको छ?
अब संसारमा यो वास्तवमा अहिले मान्छेले धेरै कुरा सिक्न सक्ने, त्यो पुरै संसारभरि हेर्न सक्ने छ होइन सामाजिक सञ्जालहरूमा।
सामाजिक सञ्जाल। हजुर
तर अब त्यो के हेर्ने, कसरी हेर्ने र त्यसको समय टाइमलाइनको कुरा के कसरी गर्ने, त्यो चाहिँ एउटा परिवारको अभिभावकले कसरी त्यसलाई काम गर्छ र परिवारका केटाकेटीहरूले पनि कसरी सिक्छन् भन्ने त्यो एक किसिमको छ।
हजुर
अहिले त एकदमै विकराल स्थिति छ।
हजुर।
अब चारजना छ, चारवटा कुनामा बसेर मोबाइल हेर्ने, कोही पाहुनाहरू आयो भने पनि छलफलभन्दा पनि ल यो दिनु पऱ्यो, पासपोर्ट ल्याउनुहोस् त मोबाइल म हालिदिन्छु भन्ने।
पासपोर्ट।
अब यसले चाहिँ यो छलफल गर्ने, कुराकानी गर्ने यो सिस्टम चाहिँ हरायो। तर अब आवश्यक पनि छ, किनभने धेरै कुराहरू ज्ञान लिन सकिन्छ, त्यसबाट धेरै कुराहरू अध्ययन गर्न सकिन्छ। त्यसमा प्रयोग त्यो छुट्याउनु
त्यो चाहिँ छुट्याउनु पर्यो होइन, के कुरा चाहिँ राम्रो, के कुरा चाहिँ अब ऊ हो भन्ने कुरा चाहिँ अब छुट्याएर गर्नु।
पर्यो र त्यो अब परिवारकै कुरा छ भने अब परिवारले त्यो किसिमको नेतृत्व लिएर त्यो प्लान योजना बनाएर उसले के चाहन्छ, के के हो त्यसको टाइमलाइन छुट्याउन सक्यो भने त्यो चाहिँ प्रभावकारी हुनसक्छ, न त त्यसले चाहिँ बिगारेको छ।
अब अर्को विषय। हजुर, अब अर्को विषय। अब नेतृत्व भन्ने बित्तिकै नेताले धेरै बोल्नुपर्छ, अरूलाई सुनाउनुपर्छ, आदेश दिनुपर्छ भन्ने प्रवृत्ति अहिले पछिल्लो समय बढिरहेछ। खासमा चाहिँ के नेता भनेपछि धेरै नै बोल्नुपर्छ, आदेशै दिनुपर्छ अथवा के हो के हो?
यो चाहिँ हाम्रो बिग्रेको स्थिति यही हो। नेता भनेको जान्ने मान्छे हो, नेताले धेरै कुरा जान्छ, अरूले त्यति जान्दैनन्, जे भोग्छ उसैले भोग्छ, हाम्रो समाजको पनि उसैले भोग्छ भन्ने खालको यो ट्रेन्डले चाहिँ बिग्रेको हो।
हजुर।
नेता भनेको यस्तो हो कि मान्छेको समस्याहरू सुन्ने र उसको त्यो समस्या बाहिर निकाल्नका लागि उसले प्रश्न गर्ने र बढी धेरै सुन्ने, कम बोल्ने, होइन,
तर आफू बढी बोल्ने, अरू बोल्न लाए पनि उहाँले यसो भन्नुभएको भनेर आफै बोल्दिने,
आफै बोल्ने। अनि यो यस्तो छ, यो होइन, यिनीहरूले त के जान्छन् भने फटाफट आफैले सबै यो गरौँ, यस्तो गरौँ, यो गरौँ, यस्तो भयो भन्ने सल्लाह सुझावदेखि सबै काम नेताले गर्ने भावनाले यो हाम्रो त्यो खालको ट्रेन्ड छ, यसले चाहिँ बिग्रिन्छ।
आफैले भन्ने। हजुर
नेता भनेको अरूको कुरा सुन्ने, धैर्य हुने र उनीहरूको मनको कुरा निकाल्नको लागि पनि उनको दुःख पीडा के रहेछ बुझ्नको लागि चाहिँ प्रश्न गर्ने र उनीहरूसँग चाहिँ अलि नजिकको सम्बन्ध स्थापना गर्ने र उनीहरूसँग बस्ने र उनीहरूको मनमुटुमा जान सक्ने भयो भने त्यो नेता भयो।
हजुर हजुर हजुर।
र होइन अब सबै कुरा मैले जानेको छु, सबै मैसँग आउनुपर्छ, सबै मैले गरिदिन्छु भन्ने खालको भयो भने त्यो चाहिँ नेता होइन।
सुन्ने क्षमता चाहिँ हुनु पर्यो नेतामा,
सुन्ने क्षमता हुनु पर्यो, प्रश्न गर्न सक्ने सिप हुनु पर्यो, कला हुनु पर्यो र समुदायमा ती व्यक्तिहरूकोमा विश्वास जितेर मेरो कुरा सुन्नुहुन्छ उहाँले भन्यो भने गर्नुहुन्छ, उहाँले चाहिँ मेरो गुनासो सुनाउँछु भनेर सुनाउन सक्ने आँट चाहिँ गराउन सक्ने मान्छे चाहिँ नेता हो।
हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुराको महसुसीकरण गराउनु। हजुर। अब यसैमा नेतृत्वमा चाहिँ इमान्दारिता, उत्तरदायित्व र पारदर्शिता कतिको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
यो त धेरै महत्त्वपूर्ण छ। यदि उसले चाहिँ नेता किन भएको भन्ने खालको कुरा हो। अब टोल विकास संस्थाको अध्यक्ष हुन्छ भने किन भएको, के गर्न खोज्या हो, होइन, त्यो चाहिँ आफूले कमाउन खोज्या हो कि समाजलाई चाहिँ समाजको हितमा काम गर्न खोज्या हो कि समाज एकजुट भएर आफ्ना होइन आफ्नो टोललाई एउटा राम्रो वातावरण सिर्जना गर्ने, समाजलाई न्याय दिन खोज्या हो कि अथवा एउटा कुर्सी खोजेर आफैले अरूलाई पछाडि लगाएर आफू अगाडि लाग्ने खालको नेता बन्न खोज्या हो कि, त्यो खालको कुरा चाहिँ उसको उत्तरदायित्वमा पर्छ।
हजुर हजुर हजुर
र इमान्दार हुन सकेन र न्याय दिन सकेन, होइन, न्यायपूर्ण व्यवहार भएन भने त्यो चाहिँ पारदर्शी गरेन भने त्यो चाहिँ त्यो नेताको चाहिँ खास औचित्य चाहिँ हुँदैन।
हजुर। अथवा पारदर्शी तरिकाले काम गरेन। अब युवा पुस्तालाई जोडौँ, तपाईँहरूले चाहिँ स्थानीय व्यक्तिहरूको लागि पनि नेतृत्व सिप विकासको लागि गरिरहनु भएको छ होइन? त्यो नेतृत्व क्षमता विकास गर्नका लागि नै होइन युवाहरू अथवा चाहिँ ग्रामीण समुदायका व्यक्तिहरूले चाहिँ के के कुराको अभ्यास गर्दै अगाडि बढ्नुपर्छ होला त? के के कुरा जानकार हुँदै अथवा के के कुराहरू हुनुपर्छ?
अब अहिले त सबै सङ्घ संस्थाहरूदेखि लिएर अहिलेको ट्रेन्ड के छ भने युवाहरू परिचालन हुनुपर्छ, युवाहरूलाई परिचालन गराउनुपर्छ, उनीहरूलाई सहभागी गर्नुपर्छ भन्ने उद्देश्यले एक किसिमको निश्चित विभिन्न किसिमका क्रियाकलापमा युवाहरू समावेश गरेर उनीहरूको क्षमता विकास गर्ने, उनीहरूको नेतृत्वमा उनीहरूलाई जिम्मेवारी दिने त्यो खालको स्थिति आएको छ र त्यो गर्नुपर्छ।
हजुर हजुर
र सहकर्मी समाजले पनि अहिले अब कर्मचारीहरू छनौट गर्ने क्रममा पनि अब अहिले धेरैजसो युवाहरू होइन, युवाहरू अहिले अझ जेन्जीको कुरा उठाएछ, जेन्जीको मापदण्डभित्र पुग्नेलाई भनेर पनि हामीले कर्मचारी छनौट गरेर पनि अहिले परिचालन गरिरहेछौँ नेपालगञ्जमा, यता चाहिँ प्युठानमा र कपिलवस्तुमा।
हजुर हजुर हजुर।
त्यसैले हामी भन्ने मात्रै होइन कि अभ्यास गर्न सक्यो, व्यवहारमा देखाउन सक्यो भने
व्यवहारमै देखाउन चाहनुहुन्छ। अब यसैमा चाहिँ महिला र सीमान्तकृत समुदायको नेतृत्व विकासका लागि कस्ता प्रयास आवश्यक छन् र यहाँको सहकर्मी समाजले त्यसमा चाहिँ के काम गरिरहेछ?
अब हामीले त हाम्रो कामै त्यही छ। हामी त्यस्तो सीमान्तकृत समुदायहरू, त्यो समुदायभित्र पनि अलि ओझेलमा परेको व्यक्ति समुदाय को छ भनेर पहिचान गर्ने र त्यो पहिचान गरिसकेपछि त्यो व्यक्तिहरूलाई अगाडि ल्याएर उनीहरूलाई चाहिँ क्षमता विकासका लागि विभिन्न किसिमका तालिमहरू, जस्तै अब सुरुमा नेतृत्व विकास, सञ्चार सिप होला होइन, विकासका अवधारणाका कुराहरू होलान् होइन, समुदायको विकासका कुराहरू होलान्, विभिन्न क्षेत्रमा उहाँहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ सिकाउँछौँ र उहाँले गएर आफैले त्यो समुदायको लिड गर्नुहुन्छ।
हजुर यी कुराहरू सिकाउनुहुन्छ। हजुर, अब यो सञ्चार गर्दा नि, प्रभावकारी सञ्चार गर्दा हुने कमजोरीहरू के के हुन् र त्यसको सुधार कसरी गर्न सकिन्छ?
अब प्रभावकारी सञ्चारमा अघि कुरा आयो, विशेष गरेर दुईवटा कुरा छ। अब सञ्चार गर्दाखेरि त्यो कसरी गर्यो भन्ने भयो, उसले माध्यम के थियो र उसको त्यो मान्छे सञ्चार गर्दाखेरि कोही सुन्ने मान्छे पनि सक्रिय थियो कि थिएन, त्यसको के थियो, त्यसको शारीरिक कमजोरी थियो कि अथवा भाषागत कमजोरी छ कि अथवा त्यसले बुझ्छ कि बुझ्दैन के छ भनेर सबै सुन्न सक्ने क्षमता छ कि छैन, अथवा त्यसले भाषा बुझ्छ कि बुझ्दैन, अथवा त्यो त्यहाँको वातावरण के थियो, कस्तो स्थितिमा छ, हावाल्लामा चाहिँ त्यो खबरखाबर गर्यो, सञ्चार गर्यो कि अनि कस्तो परिस्थिति थियो, त्यो सबै परिस्थिति हेर्न सकेन भने सञ्चार प्रभावकारी हुन सक्दैन।
माध्यम के थियो?
र अर्को कुरा, सञ्चारलाई प्रभावकारी बनाउनलाई पहिला सुन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
अब हजुर
सुन्नुपर्छ, ध्यान दिएर सुन्ने र भन्ने मान्छेले पनि ध्यान दिएर उसले चाहिँ स्पष्ट सरल भाषामा भन्न सक्यो भने प्रभावकारी हुन्छ।
हजुर भन्ने चाहिँ त्यो प्रभावकारी हुन्छ।
अथवा बुझ्यो बुझेन भने पनि फेरि गर्नुपर्छ उसले।
अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ घनश्याम सर। जस्तो द्वन्द्व व्यवस्थापन र विवाद समाधानमा यो सञ्चार सिप र नेतृत्वको चाहिँ कस्तो भूमिका हुन्छ?
यो त धेरै महत्त्वपूर्ण हुन्छ। यसमा द्वन्द्व व्यवस्थापनमा त्यो समुदायलाई अब त्यो सम्बन्धित व्यक्ति व्यक्तिको हो कि संस्थागत हो कि कस्तो हो, उनीहरूलाई चाहिँ दुई पक्षलाई बसालेर त्यहाँको नेतृत्व गर्ने मान्छेहरूलाई बोलाएर त्यसको सहजीकरण गर्ने, त्यसलाई छलफलमा चलाउने, मध्यस्थताको भूमिका खेल्ने र त्यसपछि फेरि सबैलाई राखेर त्यो कुरालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भने त्यहाँको समस्यामा चाहिँ सानोतिनो समस्याले पनि समुदायमा द्वन्द्व आएको छ, व्यक्तिमा प्रतिस्पर्धा भएको छ।
हजुर हजुर हजुर
त्यो गर्नको लागि समुदायका अगुवाहरूले चाहिँ त्यसको न्यूनीकरणका लागि सहजीकरण गर्नुपर्छ, मध्यस्थताको काम गर्न सक्यो भने त्यो चाहिँ फेरि एकदमै स्ट्रङ चाहिँ समुदाय अगाडि बढ्न सक्छ होइन। एउटा सानो द्वन्द्वले पनि त्यो समाज बिग्रेको स्थिति हामीले देखेका हुनाले त्यो चाहिँ बिग्रिन दिनुहुन्न।
हजुर
त्यो चाहिँ पहिचान गरेर तत्काल त्यसको मध्यस्थता चाहिँ खोज्नुपर्छ।
गर्नुपर्छ। अब नेतृत्व भन्ने कुरा चाहिँ जन्मजात होइन, यो चाहिँ सिकेर विकास गर्ने कुरा हो होइन। कुनै संस्थाको सफलतामा व्यक्तिगत नेतृत्वभन्दा टोली नेतृत्व आवश्यकता मानिन्छ, यसबारेमा अलिकति बताइदिनुहोस् न कसरी
यो यसमा चाहिँ अब नेतृत्व व्यक्तिगत नेतृत्व पनि हो, सामूहिक नेतृत्व पनि हुन्छ, दुईटै नेतृत्व भयो होइन।
नेतृत्व पनि हुन्छ? हजुर
र यसमा चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ, संस्थागत रूपमा छ भने संस्थाको नीति नियम अनुशासन पोलिसी होइन, त्यसका आचार संहितादेखि धेरै कुराहरू छ। त्यो मान्छेमा एउटाले मात्रै होइन, त्यो टिमले नै त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ र त्यो समग्रमा एउटा असल नेतृत्व, एउटा असल संस्थाको रूपमा चाहिँ विकास हुन सक्छ भने एउटा परिवारको कुरा जानुभयो भने परिवारमा पनि हेर्नुभयो भने त्यहाँभित्र पनि नेतृत्व हुन्छ, त्यहाँभित्र पनि पारिवारिक सदस्यहरू हुन्छन्।
हजुर
हो त्यसमा पनि उहाँहरूको पारिवारिक होइन अनुशासनका कुरा, नीति नियमका कुरा, मूल्य मान्यताका कुरा धेरै हुन्छन्।
हजुर
त्यसैले यो मूल्य मान्यतामा सबै चाहिँ सँगसँगै त्यसमा सहभागी छ छैन अथवा सबै स्वीकार्य छ कि छैन भन्ने एउटा पारिवारिक भयो भने संस्थागतमा पनि यदि संस्थामा चाहिँ चारजनाले एक किसिमको व्यवहार देखाउने बनाएको छ, नीति बनाएको छ, कानुन बनाएको छ होइन, मूल्य मान्यता पनि छलफल गरेको छ, तर पनि त्यसको कार्यान्वयन गर्न सकेन भने त्यो सामूहिक लिडरसिपको कुरा चाहिँ एउटा व्यक्ति होइन, त्यो सबै त्यहाँ जोडिएको हुनाले त्यो संस्थागत पहिचान आउनको लागि सबै सँगसँगै त्यसमा चाहिँ सुधार गर्नुपर्छ।
त्यो कुराहरूलाई चाहिँ मध्यनजर सकेन भने त्यो चाहिँ सफल। अब अन्तिममा घनश्याम सर, हामीसँग समय सकिएको छ।
हजुर सर,
अब अन्तिममा रेडियो सुन्ने श्रोता होइन, अब दर्शकहरूलाई चाहिँ यहाँले चाहिँ नेतृत्व विकास र चाहिँ लिडरसिपको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको भनाइ, सन्देश अथवा अनुरोध के रहन्छ?
यो धन्यवाद सर। अब यसमा नेतृत्वको कुरामा विशेष गरेर हामीले आफ्नो परिवारलाई पनि एउटा नेतृत्व दिएर आइरहेको स्थितिमा हाम्रो परिवारलाई कसरी नेतृत्व गर्छौँ होइन, परिवार सञ्चालनका लागि गरिने जति गतिविधिहरू छन् त्यो गतिविधिमा हाम्रो जिम्मेवारी भूमिका कस्तो रहन्छ भन्ने एउटा पाटो छ।
हजुर
त्यसमा चाहिँ यदि हामी आफूले आफैलाई चिनेर मेरो जिम्मेवारी भूमिका चाहिँ छोराछोरीप्रति होइन, श्रीमतीप्रति अथवा कतिको उत्तरदायी छ त्यो कुरा हो उहाँले बुझ्नुपर्छ।
हजुर
त्यस्तै समुदायमा पनि समुदायको नेतृत्व यदि हामीले गर्छौँ भने समुदायप्रति कति उत्तरदायी रहने, कति अनुशासित हुने र समुदायलाई चाहिँ यदि अगुवाई गरेर जान्छौँ भने हाम्रो जिम्मेवारी भूमिकालाई चाहिँ कसरी बढाउँदै जाने र हाम्रो पहिचानको क्षेत्र कति बढ्ने र हामी आर्थिक त कमाएछौँ धेरै, तर सामाजिक सम्पत्ति हामीलाई चाहिन्छ कि चाहिन्न, समाजको मर्यादा होइन, आदर सम्मान होइन, उहाँ मरेर गयो भने पनि यदि समाजमा उहाँले गरेको भूमिका महत्त्वपूर्ण छ भने सम्पत्ति त कहाँ जान्छ कहाँ जान्छ होइन, तर सामाजिक सम्पत्ति उसको मान मर्यादा इज्जत चाहिँ कायम हुने भावनाले म के अनुरोध गर्न चाहन्छु भने हाम्रा टोल विभिन्न समुदायमा हामी हाम्रो केही समय सामाजिक काममा दिउँ, समुदायको नेतृत्व गरौँ, आफूले सिकेका ज्ञान सिप अनुभवहरू समाजमा बाँडौँ र त्यो समाजलाई पनि आफू जस्तै सँगसँगै सहभागी गराउन सक्यौँ भने एउटा त्यो समृद्ध समाज हुन्छ, असल समाज हुन्छ र न्यायपूर्ण समाज हुन्छ।
हजुर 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 यसको निर्माण गर्न मद्दत।
त्यसैले त्यसमा सबैजनाले योगदान दिउँ, सबैजना लागौँ भन्ने मेरो चाहिँ शुभकामना दिन चाहन्छु।
हस् घनश्यामजी, नेतृत्व विकास र सञ्चार सीपका विभिन्न पक्षबारे अत्यन्त उपयोगी जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, असल नेतृत्व भनेको केवल अगाडि उभिने क्षमता होइन, अरूलाई सँगै लिएर अगाडि बढ्ने कला हो। प्रभावकारी सञ्चारले विश्वास निर्माण गर्छ भने सम्बन्ध मजबुत बनाउँछ, समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। आजको कार्यक्रमबाट यहाँहरूले केही नयाँ कुरा सिक्ने अवसर पाउनुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ र आजको रेडियो इजलासलाई चाहिँ यहीँ बिट मार्ने अनुरोध माग्दै समय र महत्त्वपूर्ण संवादका लागि घनश्याम आचार्य सर यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी बिनु यादवसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।
नमस्कार।